सिकौँ।
सदैव हामीलाई सुख शान्ति मिल्छ, सदैव हामीलाई सुख शान्ति मिल्छ।
शिव बाबालाई। सारा आत्माको पिता उही हो, गुणको भण्डार दयाको सागर। सारा आत्माको पिता उही हो, गुणको भण्डार दयाको सागर। दुःख हर्ता सुख कर्ता शिव नै हो, दुःख हर्ता सुख कर्ता शिव नै हो। हर पल स्मृति गरौँ हामी शिव बाबालाई, शिव बाबालाई जसले याद गर्छ मरेपछि उसलाई सुख प्राप्ति हुन्छ।
सदैव हामीलाई सुख शान्ति मिल्छ, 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 सदैव हामीलाई सुख शान्ति मिल्छ।
ओम शान्ति। मीठे प्यारे बाबाको आजको मधुर महावाक्य रहेको छ। मिति 2078 साल फागुन 24 गते मंगलबार, तदनुसार 8/3/2022 को बाबा आज हामीलाई मुख्य सारमा भन्नुहुन्छ, मीठे बच्चे, एक बाबासँग सच्चा सच्चा प्रेम गर। उहाँको मतमा चल्यो भने बाँकी सबै मित्र सम्बन्धी आदिबाट ममत्व टुट्छ। बाबा आज हामीलाई मुख्य सारमा बताउनुहुन्छ कि एक बाबाको साथमा नै सच्चा सच्चा प्यार हामीले राख्नु छ। एक बाबाको मतमा यदि चल्छौँ भने नै बाबा भन्नुहुन्छ बाँकी सबै मित्र सम्बन्धी आदिबाट स्वतः नै ममत्व टुट्दै जान्छ। प्रश्न बाबा आज सोध्नुहुन्छ, कुन चाहिँ शब्द बाबाले सिवाय अरू कुनै पनि मनुष्यले भन्न सक्दैन? कुन चाहिँ शब्द बाबाले सिवाय अरू कुनै पनि मनुष्यले भन्न सक्दैन? उत्तरमा बाबा भन्नुहुन्छ, म तिमी आत्माहरूको पिता तिमीहरूलाई पढाउन आएको छु। मैले तिमीलाई आफूसँगै फर्काएर लैजान्छु। यस्तो शब्द भन्ने ताकत बाबा सिवाय कुनै पनि मनुष्यमा छैन। तिमीलाई निश्चय छ यो नयाँ ज्ञान नयाँ विश्वको लागि हो, जुन स्वयं रुहानी बाबाले हामीलाई पढाउनुहुन्छ। हामी ईश्वरीय विद्यार्थी हौँ। बाबा यस धारामा आएर यस्तो शब्द उच्चारण गर्नुहुन्छ, यस्तो महावाक्य उच्चारण गर्नुहुन्छ, जुन महावाक्य, जुन शब्द दुनियाँमा अरू कसैले पनि उच्चारण गर्न सक्दैन, भन्न सक्दैन। र त्यो शब्द, त्यो महावाक्य बाबा भन्नुहुन्छ कि बच्चे, म एक नै तिमी बच्चाहरूको पिता, बेहदको पिता परमात्मा आएर तिमी बच्चाहरूलाई पढाउन आउँछु र आएर पढाएर साथमा आफ्नो घर लिएर जानुहुन्छ हामी बच्चाहरूलाई। त यो शब्द, यो वाचा विशेष एक बाबाले नै हामीलाई दिन सक्नुहुन्छ, उच्चारण गर्न सक्नुहुन्छ।
बाँकी दुनियाँमा कुनै पनि मनुष्य आत्माले यस्तो भन्न सकेको थिएन र छैन पनि। गीत छ आज, भोलेनाथ से निराला और कोई नहीं, बिगड़ेको बनाने वाला और कोई नहीं। ओम शान्ति। बच्चाहरूलाई दिनेवाला सदैव पिता नै हुन्छन्। एक पिता हुन्छन् हदका, जसले आफ्ना 5-8 बच्चाहरूलाई वर्षा दिन्छन्। बेहदका बाबाले बेहदको वर्षा दिनुहुन्छ, उहाँ सबैका एकमात्र पिता हुनुहुन्छ। लौकिक पिता त धेरै हुन्छन् र उनका अनेक बच्चाहरू पनि हुन्छन्। यहाँ हुनुहुन्छ सबै बच्चाहरूका पिता। दुनियाँमा हदका पिताहरूको पनि आफ्नो साथमा 5-7वटा बच्चाहरू हुन्छन्। आफ्नो बच्चाहरूलाई वर्षाको हकदार बनाउँछन्। हदका पिताले भने यहाँ बेहदको पिता परमात्मा आउनुभएको छ, जो सबै बच्चाहरूको पिता हुनुहुन्छ। ब्रह्मा विष्णु शङ्करलाई पनि पिता भनिँदैन। शङ्करको कार्य नै भिन्नै छ। उनी दाता होइनन्, एउटै निराकार पिता हुनुहुन्छ जसद्वारा वर्षा मिल्छ। उहाँ हुनुहुन्छ परम पिता, मूल वतनमा परभन्दा पर निवास गर्ने परम पिता, अर्थात् परभन्दा परको धाम, आफ्नो शान्ति धाम मूल वतनमा निवास गर्नेवाला। सम्झाउने धेरै युक्ति हुनुपर्छ, मिठो बोली पनि हुनुपर्छ। काम महाशत्रु हो, यसलाई जित्नु छ। कन्याहरू त स्वतन्त्र हुन्छन्। यस्ता धेरै मनुष्य हुन्छन् जो ब्रह्मचर्यमा रहन मन पराउँछन्, विकारी कुटुम्ब परिवारमा जान चाहँदैनन्, त्यसैले त्यत्तिकै रहन्छन्। तिनीहरूलाई कुनै मनाही हुँदैन। बाबा भन्नुहुन्छ दुनियाँमा पनि अज्ञान कालमा पनि मनुष्य आत्माहरू धेरै हुन्छन्, त्यस्ता कन्याहरू धेरै हुन्छन् जो ब्रह्मचर्यमा रहन मन पराउँछन्, जसलाई कुनै पनि मनाही पनि गरिँदैन। कन्याहरूका कन्हैया पिता त प्रसिद्ध हुनुहुन्छ। कृष्ण कुनै कन्याका पिता होइनन्, यी त ब्रह्मा कुमारी हुन्, कृष्ण कुमारी होइनन्। कृष्णलाई प्रजापिता भनिँदैन। यी कन्याहरू माताहरू छन् जसले सहनु पर्छ, तर दिल सफा हुनुपर्छ। बाबा भन्नुहुन्छ अवश्य कुनै पनि परिस्थितिमा सहन त गर्नु छ, तर मनलाई साफ राख्नु छ, दिल सफा हुनुपर्छ। बुद्धिको योग एक बाबासँग राम्ररी जुटिरह्यो भने अनेकसँग टुट्न सक्छ। बाबा भन्नुहुन्छ अवश्य एक बाबासँग राम्रोसँग बुद्धिको तार जुटेको छ भने स्वतः नै अनेक बन्धनबाट हामी मुक्त हुन सक्छौँ। अनेक ममत्व जति पनि मित्र सम्बन्धी आदिको छ त्यो स्वतः नै टुट्न जान्छ। पक्का निश्चय होस्, मलाई एक बाबाको बन्नु छ, उहाँको मतमा चल्नु छ। बाबाले सम्झाउनु भएको छ, तिमीले आफ्नो पितालाई पनि सम्झाऊ। अब कृष्णपुरी स्थापना भइरहेको छ, कंसपुरीको विनाशको तयारी भइरहेको छ। यदि कृष्णपुरीमा जाने हो भने विकारलाई छोड्नुपर्छ। कृष्णपुरीमा जानको लागि सम्पूर्ण निर्विकारी बन्नुपर्छ। आफ्नो हदको लौकिक परिवार आदिलाई पनि, मित्र सम्बन्धी आदिलाई पनि, मातपितालाई पनि ज्ञान दिनु छ। बाबाको यो सन्देश दिनु छ कि कृष्णपुरीको स्थापना हुँदैछ, त्यहाँ जानको लागि अवश्य निर्विकारी बन्नु छ। र बाँकी कंसपुरीको त विनाशको तयारी भइरहेको छ। भन, अब तिमीले मेरो पनि र तिम्रो पनि कल्याण गर्नु छ। हामी दुवै एक भगवानका बच्चा हौँ। तिमीले पनि भन्छौ भगवान मेरो पिता हुनुहुन्छ, हामी त आपसमा भाइ बहिनी भयौँ, अब विकारमा जान सक्दैनौँ। बाबा भन्नुहुन्छ यसरी सम्झाउनु छ। विश्व पवित्र थियो त्यति बेला सबै सुखी थिए, अहिले त दुखी छन्, नर्कमा गोता खाइरहेका छन्। बाबा भन्नुहुन्छ दुवैले हातमा हात दिएर पवित्र बनेर स्वर्ग हिँड। अब हामीले किन 21 जन्मको वर्षा गुमाउने? दिनहुँ सम्झाउनाले नरम हुनेछन्।
जस्तो सुकै विकारी आत्मा, जस्तो सुकै गरम प्रकारको बाबा भन्नुहुन्छ, त्यस्तो आत्माहरूलाई पनि, क्रोधी व्यक्तिहरूलाई पनि सम्झाइराख्छौँ भने अवश्य पनि एक न एक दिन नरम हुनेछन्। कन्याहरू त स्वतन्त्र छन्, केवल उनीहरूको सङ्गत नराम्रो हुनु हुँदैन। कन्याहरू त छन् नै पवित्र र स्वतन्त्र, निर्बन्धन, तर बाबा भन्नुहुन्छ थप अबको दिनमा सङ्गत पनि नराम्रो हुनु हुँदैन। यो अपवित्र भ्रष्टाचारी दुनियाँ समाप्त हुनेछ। बाबा भन्नुहुन्छ पवित्र बन्यौ भने पवित्र दुनियाँको मालिक बन्छौ। यसरी युक्तिसँग सम्झाउनुपर्छ। विष्टाका किरा भएकाले उनीहरूलाई भू भू गरेर आफू समान बनाउनुपर्छ। दुनियाँमा विकार धेरै बढिरहेको छ, विकृति धेरै बढिरहेको छ, त्यसैले उनीहरूलाई बिस्तारै बिस्तारै दिनहुँ दिन अलिअलि गर्दै सम्झाइरहनु छ, भू भू गरिरहनु छ, ज्ञानको भू भू र आफू समान बनाउनुपर्छ। शक्ति सेनामा शक्ति पनि हुनुपर्छ नि, बच्चा आदिलाई त सम्हाल्नु पर्छ नै, बाँकी मोह हुनु हुँदैन। बुद्धिको योग एकसँग नै रहोस्। यी सबै चाचा, काका, मामा आदि नाटकका कलाकार हुन्। अब खेल पुरा हुन्छ, फर्केर जानु छ। मित्र सम्बन्धी आदि जति पनि दुनियाँमा विस्तारको सम्बन्धहरू छ त्यो सबै बाबा हुनुहुन्छ नाटकको कलाकार आदि हुन् भने यससँग ममत्व तोड्नु छ। अब खेल पुरा हुँदैछ, त्यसैले फर्केर घर जानु छ। विकर्मको विनाश गर्नु छ, हिसाब किताब चुक्ता गर्नु छ। यस पुरानो दुनियाँबाट दिल हटाउनु छ। एक बाबालाई याद गर्नु छ। बाबा भन्नुहुन्छ श्रीमतमा चल्यो भने स्वर्गको बादशाही पाउँछौ। श्रीमत हो भगवानको। राजयोगद्वारा अवश्य राजाहरूका राजा बन्छौ। यो मृत्युलोक त अब समाप्त हुनेछ। त्यसैले किन बाबाद्वारा 21 जन्मको पुरा वर्षा नलिने? विद्यार्थीहरूले सम्झन्छन् यदि हामीले राम्ररी पढ्छौँ भने राम्रो नम्बरमा पास हुन्छौँ। दुनियाँको विद्यालयमा पनि विद्यार्थीहरूले सम्झिने गर्छ कि यदि म मेहनतको साथमा राम्ररी पढ्छु भने अवश्य पास हुनेछु, नम्बर राम्रो ल्याएर पास हुनेछु भन्ने त्यो निश्चय रहन्छ। यदि यहाँ राम्ररी पास भयो भने त्यहाँ स्वर्गमा उच्च पद पाउँछौ। त यस ईश्वरीय विश्वविद्यालयमा पनि हामी ईश्वरीय विद्यार्थी हौँ भने बाबा हुनुहुन्छ। यस्तै निश्चयको साथमा हामीले पढाइ पढ्नु छ, पुरुषार्थ गर्नु छ मेहनतको साथमा, तब नै राम्ररी पास भएर राम्रो मार्क्स लिएर आएर बाबा भन्नुहुन्छ स्वर्गमा उच्च पद पाउनेछौँ। राजकुमार राजकुमारी बन्नुपर्छ, सबै त बन्दैनन्, प्रजा त धेरै बन्दै जान्छन्। प्रदर्शनीद्वारा बिस्तारै बिस्तारै धेरै प्रभाव निस्किँदै जान्छ। तिमीलाई थाहा छ जुन कार्य चल्दै आएको छ त्यो 5000 वर्ष पहिला पनि चलेको थियो। बाबा भन्नुहुन्छ म पनि ड्रामाको बन्धनमा बाँधिएको छु, पार्ट बिना मैले पनि केही गर्न सक्दिनँ। ड्रामाको पार्टको बन्धनमा स्वयं भगवान, स्वयं परमपिता परमात्मा पनि बाँधिनु भएको छ। यस्तो होइन स्वदर्शन चक्रद्वारा कसैको शिर काटिदिउँ। स्वदर्शन चक्रको अर्थ पनि तिमी बच्चाहरूलाई सम्झाइन्छ। शास्त्रहरूमा त धेरै कथाहरू लेखिदिएका छन्। स्वदर्शन अर्थात् सृष्टिको आदि मध्य अन्त्यलाई जान्नु। त्यसरी बाबाले हामीलाई स्वदर्शन चक्रको पनि अर्थ सम्झाउनुहुन्छ। स्व अर्थात् आत्माको दर्शन, सृष्टि चक्रको दर्शन। अवश्य हामीले 84 को चक्कर लगाउँछौँ। सूर्यवंशी चन्द्रवंशी अब चक्र पुरा भयो। सूर्यवंशी, चन्द्रवंशी, वैश्यवंशी, शूद्रवंशी हुँदै अहिले ब्राह्मण वर्णमा हामी आएको छौँ। हुँदै हुँदै अब फेरि पनि हामी सूर्यवंशीमा जाँदैछौँ भने यसरी चक्र पुरा हुन्छ, फेरि नयाँ चक्र घुम्छ। यो यहाँको नै चक्र हो। सुरुदेखि अन्त्यसम्म भूमिका छ।
दुई युग पुरा हुन्छ, त्यसैले मानौ आधा दुनियाँ पुरा हुन्छ, त्यसैलाई वैकुण्ठ पनि भनिन्छ। बाँकी अरू धर्म त आउँछन् नै पछि। भन, पहिला यहाँ स्वर्ग थियो, नयाँ दुनियाँ थियो, अहिले पुरानो दुनियाँ बनेको छ। त्यही नयाँ दुनियाँ अहिले पुरानो बनेको छ। तिमीलाई थाहा छ, सुरुमा हुन्छन् सूर्यवंशी, चन्द्रवंशी। त्यो राजधानी पुरा भएपछि मध्य हुन्छ। नयाँ र पुरानोको बीच पहिला आधा कल्प भारतवर्ष मात्रै थियो। सबैभन्दा सुरुवातमा त आधा कल्प भारत खण्ड एक मात्रै थियो, भारतवर्ष थियो। बाबा भन्नुहुन्छ सारा नाटक यहाँको नै बनेको हो। हामी नै श्रेष्ठचारी डबल सिरताज राजाहरू थियौँ, हामी नै भ्रष्टाचारी बन्यौँ, पूज्य सो पुजारी। यसरी हामीले यो ज्ञान अहिले प्राप्त गर्यौँ कि हामी नै श्रेष्ठचारी डबल सिरताज महाराजा महारानी थियौँ भने फेरि बिस्तारै बिस्तारै भ्रष्टाचारी पूज्यबाट पुजारी बन्यौँ। अरू कसैले यस्तो कुरा भन्न सक्दैन। सम्झाउन कति सहज कुरा छन्। यो रुहानी ज्ञान परम आत्माले बच्चाहरूलाई दिइरहनु भएको छ। तिमीलाई थाहा छ, हामी आत्माहरूका पिताले ज्ञान दिइरहनु भएको छ। हामी आत्माहरूको बेहदको पिता परमात्माले हामीलाई स्वयं ज्ञान दिइरहनु भएको छ। बाबा भन्नुहुन्छ, मैले आत्माहरूलाई पढाउँछु, आत्माहरूलाई साथै लैजान्छु, अरू कसैको यस्तो भन्ने ताकत हुँदैन। भन्न त आफूलाई ब्रह्मा वा ब्रह्मा कुमार कुमारी भन्छन्, केही यहाँको ज्ञानको नकल पनि गर्छन्, तर त्यो चल्न सक्दैन। नक्कल त अनेकले गरिरहेका छन्, तर बाबा भन्छ त्यो सत्य नभएको कारणले गर्दा सदा चल्न सक्दैन। सत्य जहिल्यै पनि सत्य नै हुन्छ, सत्य कहिल्यै छिप्न सक्दैन। अन्त्यमा अवश्य भन्नेछन्, अहो प्रभु, हजुरले जे बताउनुहुन्छ त्यो सत्य हो, अरू सबै झुटा हुन्। परमपिता परमात्मा हुनुहुन्छ नै सत्य, उहाँ निराकार हुनुहुन्छ। शिवरात्रिको पनि अर्थ बुझेका छैनन्। यदि कृष्णको तनमा भगवान आउनुभएको भए त भन्नुहुन्थ्यो, म कृष्णको तनमा आएर तिमीलाई ज्ञान दिन्छु। यो पनि हुन सक्दैन। यो ज्ञान हो जसमा राम्ररी ध्यान दिनुपर्छ। हामी ईश्वरीय विद्यार्थी हौँ, यो बुद्धिमा छैन भने बुद्धिमा केही पनि बस्दैन। आफू को हौँ, आफ्नो लक्ष्य के हो, यो मुख्य हाम्रो बुद्धिमा छैन भने अरू ज्ञानको कुरा कसरी बुद्धिमा बस्छ? त्यसैले बाबा भन्नुहुन्छ, सबैभन्दा पहिला त यो निश्चय हुनुपर्छ कि म ईश्वरीय विद्यार्थी हुँ। ईश्वर परमात्माले स्वयं मलाई पढाइरहनु भएको छ। तिम्रो धेरै जन्मको अन्त्यको यो अन्तिम जन्म हो। यो मृत्युलोक अब समाप्त हुनेछ। म आएको छु अब अमरपुरीको मालिक बनाउन। सत्यनारायणको कथा अर्थात् नरबाट नारायण बन्ने ज्ञान कथा होइन। कथा पुरानो प्राचीन कुरालाई भनिन्छ। यो ज्ञान हो। लक्ष्य उद्देश्य पनि बताइन्छ। बाबा भन्नुहुन्छ यो कुनै कथा मात्रै नभएर यो त ज्ञान हो, पढाइ हो, जसमा लक्ष्य उद्देश्य सामुन्ने छ। यो कलेज पनि भयो, इतिहास भूगोल पनि पुरानो कथा भयो। फलाना फलानाले राज्य गर्थे। अहिले बाबा भन्नुहुन्छ मेरो पनि ड्रामामा पार्ट छ। ब्रह्माद्वारा स्थापना, शङ्करद्वारा विनाश। उनीहरूले यी बम आदि त बनाउनु नै पर्छ विनाशको लागि। यादव, कौरव, पाण्डवले के गरे? शास्त्रमा त उल्टो सुल्टो कुरा लेखिदिएका छन्। यादवहरूको लागि ठिकै लेखेका छन्, आफ्नो कुलको विनाश स्वयं गरे। अनेक विनाशको लागि तयारी भइरहेको छ।
विश्वयुद्धको तयारी भइरहेको छ। बाबा भन्नुहुन्छ यादव आदिको लागि भनिदिएका छन् शास्त्रमा कि आफ्नो कुल आफैले विनाश गर्छन् भनेर, जुन ठिकै लेखेका छन्। बाबा भन्नुहुन्छ बाँकी पाण्डव कौरवको हिंसक युद्ध देखाएका छन्, यो त भएको होइन। तिमीहरूसँग हुनुहुन्छ परमपिता परमात्मा, उहाँ हुनुहुन्छ मुख्य पण्डा एवं गाइड। पतित पावन पनि हुनुहुन्छ, मुक्तिदाता पनि हुनुहुन्छ। पण्डा हुनुहुन्छ मुख्य हाम्रो, गाइड हुनुहुन्छ बाबा, अनि पतित पावन पनि हुनुहुन्छ। आत्मालाई पतितबाट पावन बनाउने जिम्मा लिनुभएको छ। साथसाथै बाबा हुनुहुन्छ मुक्तिदाता। उहाँले रावण राज्यबाट छुटाएर राम राज्यमा लगिरहनु भएको छ। बाबा भन्नुहुन्छ यो रावण राज्य समाप्त भएपछि मुर्दाबाद भएर फेरि पावन श्रेष्ठचारी सतयुगी राज्य सुरु भइरहेको छ। यो कुरा तिमी बच्चाहरूले नै जान्दछौ, अरू कसैलाई सम्झाउन पनि सक्छौ, अरू कसैले जानेका छैनन्। बाबा भन्नुहुन्छ जुन कुरा बाबाले हामीलाई बताउँदै हुनुहुन्छ यो कुरा हामीले नै जान्दछौँ र अरूलाई पनि सम्झाउन सक्छौँ, जुन दुनियाँको आत्माले जानेका छैनन्। भक्ति मार्गका शास्त्र त धेरैले जान्दछन्, सम्झन्छन् भक्तिबाट भगवान पाइन्छ। आधा कल्प भक्ति मार्ग, भक्तिको अन्त्यमा ज्ञान सागर आएर ज्ञान इन्जेक्सन लगाउनुहुन्छ। तिमी बच्चाहरूको पतित पावन गड फादरले स्टुडेन्ट लाइफ हो। बाबा हामीलाई घरिघरि याद दिलाउनुहुन्छ कि हामी बच्चाहरूको पतित पावन पिता परमात्मा स्वयंको ईश्वरीय हामी विद्यार्थी हौँ र यो विद्यार्थी जीवन हाम्रो चलिरहेको छ। पतित पावन अर्थात् सद्गुरु, ओ गड फादर अर्थात् परमपिता परमात्मा, उहाँले शिक्षकको रूपमा राजयोग सिकाउनुहुन्छ। कति सहज कुरा छ। पहिले पतित पावन अवश्य लेख्नुपर्छ। गुरु सबैभन्दा तीक्ष्ण हुन्छन्। सम्झन्छन् सद्गुरुले सद्गति दिनुहुन्छ, दुर्गतिबाट छुटाउनुहुन्छ। बाबाले कति राम्ररी सम्झाउनुहुन्छ, तर यो कसैको बुद्धिमा बस्दैन। हामी भगवानका बच्चा हौँ, त्यसैले अवश्य वर्षा मिल्नुपर्छ। कति बच्चाहरूको बुद्धिमा यो बस्दै बस्दैन। बाबा भन्नुहुन्छ के बस्दैन त बुद्धिमा? बाबा भन्नुहुन्छ कि हामी भगवानका बच्चा हौँ, त्यसैले अवश्य वर्षा हामीले प्राप्त गर्नु नै छ भन्ने यो लक्ष्य कति बच्चाहरूले लिएको हुँदैन। बाबा भन्नुहुन्छ प्यारा बच्चाहरू, तिमीले रावणलाई जित्यो भने जगत जित बन्नेछौ। श्रीमतमा चल्नुपर्छ। जसरी बाबा मिठो हुनुहुन्छ त्यसै गरी बच्चाहरू पनि मिठो बन्नुपर्छ। युक्तिसँग सम्झाउनु छ, पछि गएर बुझ्नेछन्। सत्य कुरा त अवश्य छ, तर एकदम मिठासको साथमा भन्नुपर्छ। बाबा भन्नुहुन्छ जस्तो बाबा मिठो हुनुहुन्छ त्यस्तै मिठो ढङ्गले जब हामी कसैलाई सम्झाउँछौँ भने अवश्य एक न एक दिन बुझ्नेछन्। तिमीलाई पनि विश्वास गर्नेछन्, देख्नेछन् लडाईँ त लाग्यो, किन बाबाद्वारा वर्षा नलिने? यस्तो लडाईँ आदिको समयमा विकारको कुरा याद रहँदैन। यस्तो कसैलाई भन्दैन, विनाश हुनुभन्दा पहिले विषको स्वाद त लिउँ। बाबा चाहिँ यस्तो कसैले भन्नेवाला छैनन् कि विनाश हुनुभन्दा पहिले अलिकति विषको स्वाद त लिउँ भनेर। त्यति बेला आफ्नो सम्हाल गरिन्छ। जन्म जन्मान्तरदेखि यो काम कटारी चलाउनाले तिम्रो यो हालत भएको छ, दुखी भएका छौ। पवित्रतामा नै सुख छ। बाबा याद दिलाउनुहुन्छ कि पतित बनेको कारणले गर्दा नै आत्माहरू अहिले दुखी छन्, त्यसैले पवित्रतामा नै सुख समाहित छ। सन्यासी पवित्र रहन्छन्, त्यसैले त पुजिन्छ। तर यति बेला दुनियाँमा धेरै ठगी भइरहेको छ। मालिक त कोही छँदै छैन, प्रजाको प्रजामाथि राज्य छ।
स्वर्गमा लक्ष्मी नारायणको कति सुन्दर नम्बर 1 राज्य थियो, यो सबै बिर्सिएका छन्। रुद्र माला हुन्छ, फेरि हुन्छ विष्णुको माला। सबैभन्दा पहिला हामी आत्मा परमधाममा जान्छौँ, रुद्रमालामा उनिन्छौँ, फेरि हुन्छ वैजयन्ती माला, विष्णुको माला, अर्थात् सतयुगी दुनियाँमा हामी आउँछौँ। ब्राह्मणहरूको माला त बन्न सक्दैन, किनकि तल माथि गिर्ने चढ्ने गरिरहन्छन्। आज 5-6 नम्बरमा छन्, भोलि हेऱ्यो भने हुँदै हुँदैनन्। वर्षाबाट पनि राजाईबाट पनि समाप्त हुन्छन्। बाँकी रह्यो प्रजापद। यहाँ रहेर पनि छोडिदिए भने प्रजामा पनि राम्रो पद पाउन सक्दैनन्। विकर्म धेरै जोडसँग हुन्छ। बाबाको ज्ञान पाएर पनि बाबालाई बिर्सिएर बाबालाई छोड्छन् भने फेरि आत्माबाट झन् जोडसँग विकर्म हुन थाल्छ। त्यसैले बाबा भन्छ प्रजामा पनि राम्रो पद पाउन फेरि सक्दैनन्। तिमीलाई भगवानले पढाउनुहुन्छ, कति अनौठो कुरा छ। नयाँ दुनियाँको लागि यो नयाँ ज्ञान हो। तिमी नयाँ विश्वको मालिक थियौ, अहिले पुरानो विश्वमा कौडी तुल्य छौ। बाबाले कौडी तुल्यलाई फेरि हिरा तुल्य बनाउनुहुन्छ। तिमी काँडाबाट फूल बनिरहेका छौ। अच्छा, मीठे मीठे सिकिलदे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रूहानी बाबाको रूहानी बच्चाहरूलाई नमस्ते। रूहानी बच्चाहरूको रूहानी बाबालाई गुड मर्निङ, नमस्ते बाबा, नमस्ते। धारणाको लागि मुख्य सार 1 नम्बरमा बाबा भन्नुहुन्छ, कुनै पनि सम्बन्धमा मोह राख्नु हुँदैन। दिलको सच्चाई सफाईबाट निर्बन्धन बन्नुपर्छ। विकर्मको हिसाब चुक्ता गर्नु छ। धारणा 1मा बाबा हामीलाई भन्नुहुन्छ कि कुनै पनि सम्बन्धमा मोह राख्नु हुँदैन। जहाँ मोह छ त्यहाँ दुःखको सुरुवात हुन्छ। बाबासँग योग हाम्रो जुट्दैन। त्यसैले बाबा भन्नुहुन्छ कुनै पनि सम्बन्ध होस्, प्रेम अवश्य हुनुपर्छ तर मोह हुनु हुँदैन। दिलको सच्चाई सफाई यदि छ भने स्वतः हामी निर्बन्धन बन्न सक्छौँ। सबै बन्धनहरू स्वतः टुट्दै जानेछ। विकर्मको हिसाब पनि चुक्ता गर्नु छ। धारणा 2मा बाबा भन्नुहुन्छ मिठो वचन र युक्तियुक्त बोलीद्वारा सेवा गर, पुरुषार्थ गरेर राम्रो नम्बरमा पास हुनु छ। बाबा हामीलाई धारणा 2मा भन्नुहुन्छ कि मिठो वचन युक्तियुक्त बोलीद्वारा सेवा गर्नु छ। अनेक आत्माको हामीले यसरी कल्याण गर्नु छ, साथै पुरुषार्थ गरेर राम्रो नम्बरमा पास हुनु छ। वरदान बाबा आज हामीलाई दिनुहुन्छ, कन्ट्रोलिङ पावरद्वारा गलतलाई सहीमा परिवर्तन गर्ने श्रेष्ठ पुरुषार्थी भव। कन्ट्रोलिङ पावरद्वारा गलतलाई सहीमा परिवर्तन गर्ने श्रेष्ठ पुरुषार्थी भवको वरदान बाबा दिनुहुन्छ। वरदानको विस्तारमा बाबा भन्नुहुन्छ, श्रेष्ठ पुरुषार्थी उही हो जसले सेकेन्डमा कन्ट्रोलिङ पावरद्वारा गलतलाई सहीमा परिवर्तन गर्छ। यस्तो होइन व्यर्थलाई कन्ट्रोल गर्न त चाहन्छन्, सम्झन्छन् पनि यो गल्ती हो, तर आधा घन्टासम्म त्यही चलिरहोस्। यसलाई भनिन्छ अलिअलि अधीन अलिअलि अधिकारी। जब सम्झन्छौ यो सत्य होइन, अयथार्थ वा व्यर्थ हो, त्यसै समय ब्रेक लगाऊ। यही श्रेष्ठ पुरुषार्थ हो। कन्ट्रोलिङ पावरको अर्थ यो होइन ब्रेक लगायो यहाँ अनि रोकियोस् पर। यसरी बाबा हामीलाई श्रेष्ठ पुरुषार्थी बन्ने वरदान दिँदै विशेष भन्नुहुन्छ आज कि श्रेष्ठ पुरुषार्थ भनेको त्यही हो जसले सेकेन्डमा कन्ट्रोलिङ पावरद्वारा गलतलाई सहीमा परिवर्तन गर्न सकोस्। बाबा भन्नुहुन्छ यस्तो नहोस् कि व्यर्थ हो भनेर थाहा हुँदाहुँदै बाबा भन्नुहुन्छ कन्ट्रोल गर्न चाहँदा चाहँदै पनि फेरि आधा घन्टासम्म त्यो नै चलिरहोस्।
यसरी सेकेन्डमा जब हामीले हरेक कुरालाई कन्ट्रोल गर्न सक्छौँ, व्यर्थ वा अयथार्थ कुरा, झुटा कुराहरूलाई कन्ट्रोल गर्न सक्यौँ भने यसैलाई श्रेष्ठ पुरुषार्थ भनिन्छ। त कन्ट्रोलिङ पावरको अर्थ यो होइन कि ब्रेक लगायो यहाँ र रोकियोस् पर। स्लोगनमा बाबा भन्नुहुन्छ, आफ्नो स्वभावलाई सरल बनायो भने समय व्यर्थ जाँदैन। आफ्नो स्वभावलाई सरल बनायो भने समय व्यर्थ जाँदैन। सरलताको गुण जति हामी धारण गर्छौँ भने स्वतः त्यसमा हरेक व्यर्थपना छुट्दै जान्छ। बाबा भन्नुहुन्छ समयको व्यर्थ पनि त्यहाँ हुँदैन। अनमोल ज्ञान रत्न दादीहरूका पुराना डायरीबाट। यो पुरुषार्थको समयमा हरेकमा केही न केही कमी अवश्य हुन्छ। त्यसलाई हटाउनको लागि हरेकले पुरुषार्थ गर्छ। कसैमा धैर्यताको गुण छैन भने कसैमा सहनशीलताको गुण छैन र अरू पनि कति गुण छैनन्, जसलाई धारणा गर्नको लागि स्वयं मालिक बनेर ती गुणहरूलाई आफूमा खिच्नु छ। दादीहरूको आफ्नो अनुभव अनुसारको हामीले अनमोल ज्ञान रत्न सुन्दैछौँ, जसमा विशेष भनिएको छ कि अवश्य कति पुरुषार्थी हामी छौँ। पुरुषार्थी अनेक मध्ये कसैमा कुन कमी हुन्छ, कसैमा कुन कमजोरी रहन जान्छ, कसैमा धैर्यताको गुण छैन भने कसैमा सहनशीलताको गुण हुँदैन। तर हरेक गुणहरूको मालिक आफूलाई सम्झेर हरेक गुणको कमी आफूमा छ भन्ने त्यो थाहा छ भने बा भन्नुहुन्छ कि त्यो गुणहरूलाई आफूमा खिच्दै जानु छ। यत्तिकै ती गुणहरू आउँदैनन्। मालिकमा कमी हुने भएका हुनाले गुणहरूले भन्छन् मैले मित्रता कोसँग राखौँ, उनको गुणहरूको मालिकसँग प्यार हुँदैन। तर जो मालिक भएर खडा छ गुणले पनि उसलाई प्यार गर्छन्। ज्ञानीलाई त गुण नै प्यारो लाग्छ नि। ती गुण आकर्षक छन् जसले गर्दा मालिकलाई तान्छन्। तर यस्तो अवश्य हो, स्वयं मालिक भएर रहनाले ती गुणहरू आफै उसमा आउँछन्। त्यसैले आफ्नो मालिकपनको पूरा निश्चय हुनुपर्छ। अहम आत्मा परमात्माको सन्तान हुँ, यो निश्चय भयो भने सम्पूर्ण दैवी गुण पनि आइरहन्छन्। गुणको भण्डार परमपिता परमात्माको म सन्तान हुँ, हरेक गुणको स्वरूप म आत्मा मालिक हुँ सर्वगुणको भन्ने यो निश्चय जब हुन्छ भने स्वतः नै दैवी गुणहरू आफूमा आइरहन्छन्। निश्चयबाट नै दैवी गुण आउँछन्। ज्ञानका पोइन्टहरू लिन समय लाग्दैन, तर दैवी गुण धारण गर्न समय लाग्छ। अच्छा, ओम शान्ति।
आँखामा सधैँ शिवको स्वरूप आउँछ, आँखामा सधैँ शिवको स्वरूप आउँछ। मनमोहक त्यो रूपले शिवको स्वरूप आउँछ।